त नि।
हामी त एकदम
सबैजना रुनु एकचोटि।
हामी किन रुनु, रुने भएदेखि बहिनी दिँदै दिन्थेनौँ नि।
हामी जाने एक्ज्याक्ट ठाउँ चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ यो फाकफोक थुमको लुङसुङदाङ।
सरासरी जाँदा हामी जतिखेर पुग्छौँ त्यतिखेर हामी अब त्यहाँ पुग्ने हौँ। पुरै चिल चिल भिआइपी गाडीमा हामी त आनन्दसँग लागेका छौँ।
यो चाहिँ पछाडिको मान्छे यसो इन्टरभ्यू लिनुपर्ने छ। So hey guys, good morning. Welcome back to me new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सुपर अद्भुत छु। जस्ट now अहिले फिल्ममा छु। अनि बिहानको चाहिँ अलमोस्ट अहिले कति बज्यो भन्दाखेरि चाहिँ 5, 5:30 हुँदैछ। मेरो चाहिँ आज कहाँको जाने प्लान छ भन्दाखेरि चाहिँ उता इलाम जाँदैछु म चाहिँ होइन। अनि बिहान 4 बजी नै हिँड्ने भन्ने प्लानिङ थियो, तर अहिले अलमोस्ट 5 बजिसकेको छ। अनि राति अलमोस्ट सुत्दै हामी सामानहरू सबै प्याकिङहरू गर्दाखेरि चार्ज सब गर्दाखेरि हिँड्नै एकदम अलमोस्ट ढिलो सुत्दै ढिलो भयो। 11, 12 बजे 1 बजीतिर मात्रै सुत्दै भयो। अनि अहिले उठेर जाँदैछु यहाँनिर जस्ट न यहाँनिर तलसम्म जानुपर्ने भयो अरे। सो गाइस चाहिँ यहाँ जस्ट now अब त्यहाँ पर हिँड्दै गरेको त्यहाँ बेहुला बेहुली भएको ठाउँतिर होइन, अनि गाडीमा जानुपर्ने हुन्छ नि त। अनि दाजु है त्यहाँ तल छन् रे, अनि त्यहाँ गएर चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। कुदै त यस्तो डेन्जर छ। अनि फेरि आज म यहाँ छु नि त, अनि हाम्रो आई भरे साँझ नै आई हुन्छ कि। अनि भरे साँझ आएर चाहिँ फेरि भरे सम्भवतः भरे साँझ नभए भोलि बिहानै माथि काबेली पुग्नुपर्ने छ हाम्रो रबिन भाइको बिहेमा। रबिन भाइको बिहेमा पुग्न सकिनँ भने त अचम्मै हुन्छ नि त। दाजु बिहेको लागि जानुपर्ने हुन्छ। तर 4 बजी त फोन आएको थिएन। सो गाइस अहिले चाहिँ हामी यहाँ माथि लाली खर्क भन्ने ठाउँमा आइपुगेको छौँ। अनि हामी जाने एक्ज्याक्ट ठाउँ चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ यो फाकफोक थुमको लुङसुङदाङ भन्ने ठाउँमा रहेछ। एन्ड फर्स्ट टाइम जाँदैछु, एकदम एक्साइटेड लागिरहेको छ। तर बसाइ चाहिँ आज यहाँ छ र हल्का चाहिँ गाडीले मात लागेको जस्तो फिल चाहिँ भइरहेको छ होइन। अनि अलिकति किन चाहिँ आज अलिकति ढिला भयो भन्दाखेरि चाहिँ मेन कुरा अलिक हाम्रो पुगे अलिकति ढिला भयो अरे। राँकीदेखि अलमोस्ट हामीलाई 2 आवर्स जति लाग्छ अरे त्यो जग्गामा पुग्नको चाहिँ। र राँकीदेखि भनेपछि कम्प्लिटली हामी अफरोड जानुपर्ने हो। यहाँ हाम्रो फ्युल अफ भइरहेको छ, हामी जाने चाहिँ। अनि बाटो कतिको अफरोड छ हामी जाने? बाटो पुरै अफरोड हो बाटो मतलब अफरोड एकदम पुरै कच्ची हो?
भन्नाले ए पुरै कच्ची।
राँकीदेखि 2 घन्टा लाग्छ भन्नु भएन?
राँकीदेखि 2 घन्टा हाम्रो भनाइ बढी पनि लाग्न सक्छ,
मतलब मिनिमम 2 घन्टा लाग्यो।
कच्ची जम्मै त्यहाँदेखि उता।
सो गाइस म चाहिँ मेरो भ्लगिङ यहाँ एडिटिङ गर्दैछु। मैले भ्लग चाहिँ एडिट गरिसकेर एक्सपोर्ट गर्दैछु। अब राखी पुगेर चाहिँ यो भिडियोलाई अपलोड गर्नुपर्ने हुन्छ। एन्ड मैले थम्बनेल पनि बनाइसकेको छु। हिजो साँझ आएर भिडियो के अरे एडिटिङ चाहिँ मैले रुममा गरेँ क्या, किनकि डेली भ्लगिङ छ नि त, अनि त्यस्तै व्यस्तता छ, कुदाइ पनि त्यस्तै छ। त्यही भएर एकदम अहिले यो फोन गाडीमा बस्दाखेरि युज गरेको कस्तो भमिट आउला होला जस्तो लागिरहेको छ। एन्ड हामी राखी पुगेपछि हामी जुन ठाउँमा जाँदैछौँ त्यो जग्गामा चाहिँ नेटको एकदमै प्रब्लम छ अरे। That's why maybe त्यो ठाउँमा गएपछि भिडियो अपलोड गर्न पाउँदिनँ होला भनेर मैले बाटोमा कम्प्लिटली भिडियो एडिटिङ गरिसकेको छु। अनि राखीमा गएर अपलोड पनि गर्नुपर्ने हुन्छ मैले, किनकि भरे साँझ त भिडियो अपलोड गर्नुपर्ने हुन्छ नि त। That's why त्यो भएर चाहिँ तल नेटको प्रब्लम छ, त्यही भएर मैले चाहिँ राखीमै भिडियो चाहिँ अपलोड गरेर सबै प्रिमियरमा राखेर मैले चाहिँ छोड्नुपर्ने हुन्छ। फेसबुक पेजमा पनि मैले भिडियो अलरेडी बिहान उठ्ने बित्तिकै अपलोड गरेँ क्या, किनकि अब यसरी हिँड्ने पछाडि नेट नभएपछि एकदमै प्रब्लम क्या। अब माथि जयभालेमा जाँदा पनि त्यहाँ डेली रूपमा भिडियो अपलोड गर्नुपर्ने थियो नि, नेटको यस्तो प्रब्लम कि एकदमै प्रब्लम क्या। नेटको प्रब्लम भए पछाडि चाहिँ अब डेली भ्लगको लागि एकदम गाह्रो हुन्छ कि। तर आज चाहिँ मेरो राखीमा पुगेपछि भिडियो अपलोड हुनेवाला छ। तपाईँ कता जानुभएको?
काकीलाई एकछिन छोड्दैन, कहाँ जानुभएको भनिदिनु। सिर्जना काकीलाई लिन भन्नु, भनिदिनु न।
हाम्रो बिहेमा कि काकीको बिहेमा?
कसको बिहेमा भनिदिनु त?
काकीको बिहेमा। आज अब इलामको यो के अरे लुङसुङदाङ, आमचोकको लुङसुङदाङ भन्ने टोल अथवा त्यहाँको गाउँमा जाँदैछौँ। हाम्रो आज हिँडाइ अलि ढिलो ढिलो भयो। अब सरासरी जाँदा हामी जतिखेर पुग्छौँ त्यतिखेर हामी अब त्यहाँ पुग्ने हौँ। बाटो अप्ठ्यारो अप्ठ्यारो छ, अब साह्रै हतार गर्ने पनि कुरा हुँदैन।
जान पाइरहँदाखेरि तपाईँहरूलाई कस्तो महसुस हुँदैछ अनि?
ए एकदम हामी त झक्कास छौँ नि, पुरै चिल चिल भिआइपी गाडीमा हामी त आनन्दसँग लागेका छौँ।
अनि बेहुला बेहुली चढ्ने गाडीमा चढ्नु भएछ त?
होइन, अब हामीलाई यस्तै जुरो, हामीलाई अब
भाग्य नि राम्रो, हाम्रो भाग्य नि राम्रो।
अब गएर नाच्नुहुन्छ होला नि त होइन छमछमी?
ए छमछमी हामी त एकदम बाजामा नाच्छौँ नि।
सम्झीको छोराको बिहेमा जाँदा अब गाडी राम्रै राम्रै जुर्नु सम्झिनी जाँदा
अब हाम्रो कला त देखाउनै पर्यो नि त, पाँच थरको कला।
सो अहिले चाहिँ हामी कहाँ पुग्यौँ, राकेमा पुग्यौँ। अनि यहाँ राखेमा चाहिँ अब यहाँनिर खाजाहरू खानुपर्ने हुन्छ। अनि खाना यहाँदेखि उता चाहिँ खाजा खाने कहीँ पनि ठाउँ छैन नि त। अनि यहाँ चाहिँ खाजा खाएर चाहिँ हामी यहाँदेखि जानुपर्ने हुन्छ। बेहुला बेहुली बेहुला चाहिँ पछाडि अर्को गाडीमा आउँदैछ होइन। मेरो चाहिँ भ्लग अपलोड गर्नुपर्ने थियो। इलाम के अरे राकेमा मेरो भ्लग अपलोड नै भएन कि। अनि बाटोमा आउँदाखेरि अपलोड गरेको, अलमोस्ट बाटो के अरे मेरो भिडियो अपलोड भइसकेको छ। सो गाइज है, अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुग्नु आँटेको छौँ अलमोस्ट। यहाँ बेहुला ग्रुप चाहिँ हामीले अगाडि हिँडेको छ, तर माथि बाटो भुल्यो अरे। त्यसभन्दा पछाडि चाहिँ फेरि ब्याक भएर चाहिँ आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ पुग्न आँटेको छौँ। यहाँदेखि हाम्रो त्यही 5-10 मिनट जति लाग्छ होला। अनि हामी चाहिँ पर्खिँदैछौँ। यहाँ कति लाग्छ हामीलाई?
अब 10 मिनट
बढीमा।
त्यस्तै।
गाडी जान्छ कि हिँड्नैपर्छ?
गाडी जान्छ।
गाडी जान्छ नि होइन? ओके। सो यहाँदेखि हामीलाई पुग्नको लागि त्यही 10 मिनट जति लाग्ने रहेछ। अनि यो कम्प्लिटली यो ठाउँ भनेको मेरो लागि नयाँ ठाउँ हो होइन। यहाँ गाडी आउनु चाहिँ अलमोस्ट यहाँनिर साँघुरो साँघुरो रहेछ, तर ट्र्याक्टर कुदेकोमा भनेपछि आउँछ होला होइन। अलमोस्ट अब चाहिँ हामी बिहे घरमा पुग्न आँटेको छौँ। बेहुलाहरूको चाहिँ गाडी मिस्टेक भएर चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ यो लुम्सुङदाङ भन्ने जग्गामा पुग्यो। लुम्सुङदाङ भन्दो रहेछ है। लुम्सुङदाङ भन्छ हाम्रो लिम्बू भाषाबाट लुम्सुङ भनेको चाहिँ जात हो, दाङ भनेको चाहिँ एक्ज्याक्टली I don't know. आज क्लाइमेटले यस्तो दामी साथ दिइरहेको छ नि, एकदम दामी घाम लागिरहेको छ क्या। कति हिजो राति कति बजी सुत्यो, राति 1 बजीतिर सुतेको, बिहान 5 बजी उठेर हिँडाइ भयो। हिँडाइ त यस्तो डेन्जर छ कि। अनि फेरि साथीहरूलाई ताप्लेजुङ पाथिभरा पनि जाउँ भनेर भनिरहेको छ नि त। अब के गर्ने होला भन्ने सोचिरहेको छ। अब मेरो त के अरे जिन्दगीमा देवीस्थलमा जाने मात्रै लेखेको छ कि। देवीस्थलमा त देवीस्थल जाने त यति धेरै मलाई अवसर जुट्छ के भन्ने होला। जहीँ गयो पनि देवीस्थल, जहीँ गयो पनि देवीस्थल जुट्ने मात्रै ठाउँ जुट्छ। अनि ऊ यो पर पारिदेखि चाहिँ यो आमचोक भन्ने ठाउँ रहेछ। आमचोक हामी चाहिँ यो अहिले इलामको फाकफोक्तुम गाउँपालिकाको यो लुम्सुङदाङ भन्ने ठाउँमा छौँ। यो चाहिँ आमचोक बजार रहेछ यो चाहिँ। अनि यो गाउँहरू भयो। हजुर। सो गाइज अहिले चाहिँ दिउँसोको कति बज्यो भन्दाखेरि अलमोस्ट 4 बजेछ। यहाँदेखि चाहिँ अब हामी फर्किन आँटेको छौँ। एकदम चाँडो आज बिदाई चाँडो भयो। अनि म चाहिँ गएर चाहिँ रबिन भाइलाई मैले अघि नै कल गरेको थिएँ। रबिन भाइहरू बिर्तामोडदेखि हिँड्न आँटेको छ अरे। अनि त्यहाँदेखि म चाहिँ फिदिम गएर चाहिँ एकदम ड्रेसेसहरू चेन्ज गर्नुपर्ने छ नि, कपडाहरू बोकेर चाहिँ मैले सब क्यामेराहरू फिदिममै छोडेर चाहिँ जानुपर्ने हुन्छ। रबिन भाइहरू आउँदै हुनुहुन्छ अरे। अनि भोलि त भाइहरूको बिहेमा डेन्जर नाच्नुपर्ने छ नि त। यहाँ अब अलमोस्ट बिदाईको कार्यक्रम यहाँ चलिरहेको छ। यो चाहिँ पछाडिको मान्छे ननिकाले फर्मुला हो,
जति आइडिया छ
बाध्यता हो,
तर बाहिर निस्किनु पर्ने चाहिँ गाह्रो है फेरि। अब
निस्केन नि।
होइन, भरे उहाँ
अब यो चाहिँ यो
कमसेकम माथि गएपछि बाहिर एकचोटि निस्किनै पर्छ यो उकालो कटेपछि।
निकाल्यो भने अलिकति राखो भुइँ
त्यही हो।
होइन, त्यहाँ एउटा बोतल दिने बेला भयो।
बोतल त अलिक असहज नै हुन्छ, अब असहज त होइन होला होइन, असहज त होइन होला।
के सबैजना रुनु एकचोटि।
हामी किन रुनु? रुने भएदेखि बहिनी दिँदै दिन्थेनौ नि।
ल हाँस्नु त्यसो भए सबैजना
रोयौँ भएन बहिनी रोइहाल्थ्यो।
हाँसेर बिदा गर्नु।
ल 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 है गयौँ है गयौँ, ल है ल। गाइज अहिले चाहिँ हामी फर्किँदैछौँ यहाँदेखि चाहिँ अलमोस्ट यहाँदेखि कति ठ्याक्कै 4 बज्यो। 4 बज्यो भनेपछि यहाँदेखि हामीलाई 1 आवरमा कहाँ पुगिन्छ भन्दाखेरि राखेँ।
दिदीहरू बाई बाई।
अनि 1 आवरमा हामी पुगिन्छ 6 बजे, अलमोस्ट 6 बजे पुगिन्छ। ठ्याक्कै भाइहरू पनि आइपुग्छ होला।
अब त ठुलो भइगयो नि।
अनि खै तपाईँ खुसी हुनुहुन्न त नि?
हजुर हामी सबैजना खुसी छौँ।
अब हामी त एकदम, हामी त चिल चिल चिल
चिल त कहाँभित्र बसेको उडेर जानु न।
होइन, हामी त चिल खुसी त।
अब हामी चाहिँ उड्न मात्रै बाँकी छ, सबै लगाइसक्यो।
अब उड्न मात्रै बाँकी हो, सबै लगाइसक्यो।
कहीँ केही वाद विवाद केही नभइकन हामी आनन्दसँग बेहुली लिएर अब टाप घरतिर।
हाम्रो श्री सम्पत्ति लिएर फर्क्यौँ, त्यही खुसियाली छ।
त्यही हो।
अब गएर नाचै हुन्छ होइन?
ए अब गएर त नाच्ने होइन, त्यो तलतिर ऊ कालो पत्रे नि अलिअलि उकिन्छ कि,
रातभरि नाच्ने आज।
भर्खर भर्खर नयाँ बनिएको छ, त्यसो नगर्नु न।
कालो मात्रै, कालो पत्रे लगभग बिहानसम्ममा खतमै हुन्छ।
अलिअलि उकिन्छ त्यो। ठेकदार आउँछ नि भोलि अलिअलि। ल।
आज तपाईँहरूको डान्स चाहिँ कडा आएको थियो क्या निकै पछाडि अघि।
अब हामी अलिअलि दिउँ।
तर क्यामेराले त्यो हाम्रो क्याच गरेको छैन, डान्स त खतरा थियो होइन नि, धेरै बेर नाच्यो नि त त्यहाँ त हामी त।
छ छ छ छ छ। अनि त्यति धेरै बेर त खिच्ने।
तपाईँहरू चाहिँ भित्र बस्नु भएको रहेछ कपडा लाउन, हाम्रो त्यतिखेर ठ्याक्कै त्यहाँ मिलो।
आजको डान्स कडा थियो नि त्यस्तो गर्मीमा होइन?
आज कडाइ हो डाँडा।
अनि सबै पसिना तर तर हुने गरी हानेको डान्स त
आज लक्ष्मण घिमिरेको डान्स चाहिँ कडाइ थियो।
होइन। को हुन हौ लक्ष्मण घिमिरे भन्ने चाहिँ कहाँ छ नि यहाँ?
लक्ष्मण त कहाँ?
हेलो जी, अहिले चाहिँ हामी कहाँ पुगेको छौँ भन्दाखेरि यहाँ निबुवा खोला भन्ने जग्गामा पुगेको छौँ। अनि यहाँदेखि चाहिँ अब अलमोस्ट हामीलाई 1 आवर जति फिदिम पुग्नको लागि 1 आवर जति लाग्छ। अनि आजको बसाइ भनेको मेरो काबेलीमा हुनेवाला छ, किनकि अब फिदिम पुगे पछाडि आशिषजी यहाँ आउनु पछाडि आशिषजी रहनुहुन्छ। अनि म चाहिँ रबिन भाइहरू बिर्तामोडदेखि अलरेडी हिँडिसक्नु भयो अरे होइन। अनि म चाहिँ आज काबेली जानुपर्ने छ। सो म चाहिँ एक्साइटेड आज भाइहरूसँग भेट्न पाइरहँदाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ। सो गाइस जस्ट now अहिले म फिदिम पुगेको छु अलमोस्ट है। अहिले साँझको कति बज्यो भन्दाखेरि चाहिँ 7 बजिसकेको छ। रबिन भाइहरू तल आउँदै हुनुहुन्छ अरे। अनि यहाँ चाहिँ यहाँदेखि उताको काम आशिषजीले गर्नुभयो। मेरो कपाल 2-3 दिन भयो नि त, यो कपालहरू पनि काट्न एकदमै पाइरहेको थिएन यो कपाल। अनि यो मेन कुरा चाहिँ दारी चाहिँ एकदमै लामो भइरहेको थियो कि, अनि काट्न पाइरहेको थिएन। अनि अब कपाल काटेर चाहिँ अनि जानुपर्ने हुन्छ। गाइस जस्ट now कपाल काटिसक्यो, एकदम फुल अफ फ्रेस। अनि कपाल पनि मैले यहीँ धोएँ। अनि कपाल यो जिरो काट्ने बानी भइसक्यो। अनि जिरो काट्ने बानी भइसके पछाडि चाहिँ यो जिरो कपाल काट्ने बानी भएपछि यो हल्का लामो हुने बित्तिकै कस्तो सास्तो हुन्छ क्या, यो दारीहरू लामो हुने बित्तिकै कस्तो सास्तो हुन्छ। अनि अहिले फुल अफ फ्रेस भाइहरू चाहिँ नेपाल आइपुग्यो अरे। म चाहिँ एकदम भोक पनि लागिरहेको छ, केही खाएको छैन। अब खाजा खान चाहिँ खाना त अब not possible. माथि भाइकोमा गएर अब मासु होला होइन, अब मेरो लागि केही स्पेसल होला I think होइन। अनि म चाहिँ यहाँनिर खाजा खानुपर्ने हुन्छ, जस्ट यहाँदेखि चाहिँ म निस्किनुपर्ने हुन्छ। सो जस्ट now अहिले म यहाँदेखि खाजा खानको लागि चाहिँ यहाँ सुमन दाईको क्याफेमा आएको छु। ए लु लु ठिकै छ।
हेलो,
अङ्गुर 5 केजी, स्याउ 5 केजी होइन?
अङ्गुर 5 केजी, स्याउ 5 केजी।
यहाँ फुलकोपी चाहिँ बुझ्न आएको छु कि यहाँनिर फुलकोपी चाहिँ एक दुई बजेको छैन रहेछ होइन?
फुलकोपी।
बन्द भएको रहेछ। म एउटा दाइलाई त्यहाँनिर बुझ्न लगाएको छु। हजुर दाइ,
भूपेन भाइ रहेन छ नि,
छैन रहेछ?
छैन रहेछ।
ए हुन्छ हुन्छ दाइ, त्यसो।
बजारै पाउँदैन भनिदिन्छु।
ए त्यही त, यहाँ बिहेको लागि अर्जेन्ट अहिले भर्खर मात्रै भन्यो क्या मलाई। अलि अगाडि भनेको भए त अलिक म्यानेज हुन्थ्यो र, त्यही भएर यहाँ हतार भनेर नि।
ला हो र, भोलिसम्ममा हो भने चाहिँ फेरि कन्ट्याक्ट गर्न सकियो।
ए म अहिले बुझेर फोन गर्छु नि तपाईँलाई ल नुनाम दाइ।
ल ल ल ल, भूपेनजी कता हो अहिले?
म फिदिममा छु, तपाईँसँग एक दिन भेटघाट गर्नुपर्ने छ, यसो इन्टरभ्यू लिनुपर्ने छ।
ए लु, भोलि लिउँ न अनि, भोलि नै हानौँ न अनि।
भोलि चाहिँ म माथि जाँदैछु कि म पर्सि माथि आउँछु, अनि पर्सि आए पछाडि लिनुपर्ने छ तपाईँको।
ए ल, त्यो पोडकास्ट चलाउनु पर्छ, पोडकास्ट।
अँ त त्यसकै लागि भनेर सोच गरिरहेको छु क्या। यो उयो गाडीमा कोपी त छैन। अह अलि अगाडि भन्नु पर्दैन, दुई तिन ठाउँ त्यहाँ दाइलाई बुझ्न लगाएको छैन अरे, फेदीमा सर्टेज। गाडीहरू यहाँनिर आइसकेको छ।